दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रविन्द्र मिश्र र धवल शमशेर सहित 41 जनालाई म्याद थपका लागि अदालत लगिएको छ। राप्रपाका उपाध्यक्ष मिश्र र महामन्त्री राणा विरुद्ध ज्यान राज्य विरुद्धको मुद्दा लगाइएको छ। यसबारे विशेष रिपोर्ट छ। राजावादीले आफ्नो चरित्र देखाएको गृहमन्त्रीले आरोप लगाएका छन्। दुईचोटि स्थगित भएको प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि पनि स्थगित भएको छ। दर्शक महानुभावहरू, राजा ज्ञानेन्द्रलाई अघोषित नजरबन्दमा आखिर किन लागि त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ह्यासट्याग अरेस्ट ज्ञानेन्द्रको काउन्टरमा सामाजिक सञ्जालमा राजावादीले अरेस्ट प्रचण्ड भनेर फेरि अभियान चलाएका छन्। यसबारे विशेष रिपोर्ट छ। राप्रपाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने कमब्याक भएका छन्, अब पार्टी चलाउने भएका छन्। यता सांसदमा राजेन्द्र लिङ्गदेलले गर्जन गर्जिँदै राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सत्तापक्षीय सांसदहरू भौतिक रूपमा हमला गर्ने गरी सदनमा प्रस्तुत भएको माधव सापकोटाले बताएका छन्। दर्शक महानुभावहरू, यसै बीच राजावादी कहिले जुलुस निकालेर लुटौला भनेर बसिरहेको काङ्ग्रेसले बताएको छ भने र दर्शक महानुभावहरू, म भागेको छैन, ज्यान जोगाउन मन्दिरमा बसेको दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाईको खोजीमा सीआईबी सहित प्रहरीका 6 जना टोली सक्रिय रहेका छन्। काठमाडौँ छोडेको आग्रह आकलन गरिएको छ। यता दुर्गा प्रसाईले भने प्रधानमन्त्रीबाटै गोली हान्ने आदेश सुनेपछि सुरक्षित बसेको बताएका छन्। यी यस्तै धेरै समाचार छन्। आउनुहोस्, पहिलो खबर दुर्गा प्रसाईबाट सुरु गरौँ। दर्शक महानुभावहरू, मेडिकल व्यवसायी तथा संयुक्त जनआन्दोलन समितिका कमान्डर व्यवसायी दुर्गा प्रसाईले आफू फरार नभएको भन्दै प्रधानमन्त्रीबाटै आफूलाई गोली हान्ने आदेश छ भन्ने सुनेपछि सुरक्षित मात्र बसेको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा भिडियो सार्वजनिक मार्फत उनले आफूलाई गोली हान्ने बनाएर यो आन्दोलन दबाउन खोजिएको समेत दुर्गा प्रसाईले आरोप लगाएका हुन्। दुर्गा प्रसाई तपाईहरूबाट टाढा छैन, म भागेको पनि छैन, म भाग्दा पनि भाग्दैन। पुलिस र प्रशासनले मलाई खोज्नु पर्दैन, किनकि मलाई गोली हान्ने बनाएर यो आन्दोलन दबाउन खोजिएको छ। म सुरक्षित मात्रै बसेको हो, मलाई भेटेको ठाउँमा गोली हानिदिनु भन्ने प्रधानमन्त्री ओलीबाटै आदेश आएको छ। सुनेपछि म सुरक्षित मात्र बसेको हुँ। म नेपाल र नेपाली छाडेर भाग्दिनँ। म भाग्न र झुक्न जन्मिएको होइन, बरु तपाईँहरूकै अगाडि मर्छु, दुर्गा प्रसाईले भने। त्यस्तै उनले आन्दोलनका 3 दिन बिहानै विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्ति, पुलिस प्रशासनका केही व्यक्ति सिभिल ड्रेसमा हतियार सहित अर्काको घरमा चढेर बसेको समेत आरोप लगाएका छन्। आफूलाई गोली हान्न छतमा सार्प सुटर बसेर टार्गेट गरेको थाहा पाएर अरू उपाय नभएपछि ब्यारिकेड तोडेर अगाडि बढेको दुर्गा प्रसाईले बताएका छन्। चैत्र 15 गतेदेखि बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू, पुलिस प्रशासनको केही व्यक्ति सिभिल ड्रेसमा हात हतियारसहित अर्काको घरमा उनले बसेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने रविन्द्र मिश्र र धवल शमशेर सहित 41 जनालाई म्याद थपका लागि अदालत लगिएको छ भने राप्रपा उपाध्यक्ष मिश्र र राणा विरुद्ध राज्य विरुद्धको अपराध मुद्दा लगाइएको छ। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा विरुद्ध राज्य विरुद्धको कसुरमा अनुसन्धान थालिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले आइतबार मिश्र र राणासहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँमा अनुमति माग गरेको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यताबाट दर्शक महानुभावहरू, सांसदमा राजेन्द्र लिङ्गदेलले गर्जन गर्जेका छन्। राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसदमा आफूलाई तोकेर विरोध गर्ने गणतन्त्रवादीहरूलाई सकेदेखि जेल हाल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठक अवरोधका बीच माओवादी र सत्तापक्षका सांसदहरूले राजावादीलाई थुन्न भनेपछि आफूले यस्तो चुनौती दिएको उनले बताएका छन्। राजेन्द्र लिङ्गदेलले भनेका छन्, सांसदमा कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नुपर्छ भनेपछि छाती ठोकेर भन्यो राजावादी यहाँ छ, सके जेल हाल। सांसद बैठक अवरोधकै बीच राजावादी र गणतन्त्रवादी सांसदहरूबीच आरोप र प्रत्यारोप चलिरहेको थियो। यस अघिका सदनमा पनि माओवादी र एमालेका सांसदहरूले सांसदमा राजतन्त्र शब्द प्रयोगसम्म पनि प्रतिबन्ध लगाउन माग गरेका थिए। आज भने राजावादीलाई थुन्नुपर्ने माग उठेपछि दर्शक महानुभावहरू राजेन्द्र लिङ्गदेल आक्रोशित भएका थिए।
दर्शक महानुभावहरू, ह्यासट्याग अरेस्ट ज्ञानेन्द्रको एकाउन्टमा सामाजिक सञ्जालमा राजावादीहरूले अरेस्ट प्रचण्ड ट्रेन्ड चलाएका छन्। सामाजिक सञ्जालमा विभिन्न माध्यममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न भन्दै ह्यासट्याग अभियान चलाइएको छ। शनिबार दिउँसोदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ह्यासट्याग अरेस्ट प्रचण्ड अभियान सुरु गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न भन्दै शनिबारदेखि नै सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र सुरु गरिएको थियो। शुक्रबार राजधानीको तीन कुनामा दुईजनाको ज्यान जाने गरी प्रदर्शनी, आगजानी, लुटपाट र तोडफोडका घटनाहरू भएका थिए। राजावादी समर्थकहरूले गरेको उक्त प्रदर्शनले विभिन्न अकल्पनीय घटना निम्ताएको भन्दै त्यसको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने माग सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राखेका थिए। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कमब्याक भएको छ। केन्द्रीय समितिको बैठकमा सहभागी हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पार्टीको जिम्मेवारीमा फर्किएका छन्। सहकारीको रकम अपचलनको मुद्दामा मुसिएपछि सभापतिको कार्यकारी भूमिकाबाट अलग रहेका रवि लामिछाने भोलिबाट सुरु हुने केन्द्रीय समिति बैठकमा सहभागी हुने कार्यसूची तय भएको हो। 3 बजेको पहिलो बैठकमा काबा सभापति डीपी अर्यालले धन्यवाद ज्ञापन गरेसँगै समापन हुनेछ र दोस्रो बैठकको सभापतित्वमा रवि लामिछानेले गर्ने जानकारी प्राप्त भएको छ। अन्ततः महिनौपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कमब्याक भएको छ। दर्शक महानुभावहरू, यता भने तीनकुने घटनाको नैतिक जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजवादीको प्रदर्शनमा भएका घटनाहरूको नैतिक जिम्मेवारी पूर्व राजाले लिनुपर्ने बताएका छन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शुक्रबारको घटनामा पूर्ण रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह दोषी रहेको भन्दै सम्पूर्ण घटनाको जिम्मेवारी पूर्व राजाले नै लिनुपर्ने बताएका हुन्। पूर्व राजालाई संविधानले नागरिकलाई दिएको हक अधिकारभन्दा बढी दिएर राखिएको भन्दै उनले यसलाई सम्मान गर्न नसकेको तर्क गरेका छन्। शर्माले जसको उक्साहटमा घटना भएको छ त्यही अनुसार छानबिन हुनुपर्नेमा काङ्ग्रेसको जोड रहेको बताएका छन्। उनले मुलुकमा भएका घटनाका विषयमा सदनमा कुरा राख्न नपाउने अवस्था सिर्जना भएको र यसमा सिङ्गो सांसद नै दोषी भएको धारणा राखेका छन्। प्रधानमन्त्रीले सदनमा जवाब दिने भनिसक्दा पनि अहिलेको अवस्था सदन अवरुद्ध गर्नु उचित नभएको उनको भनाइरहेको हो। दर्शकबिन यता भने सांसदमा राजेन्द्र लिङ्गदेलले गर्जन गर्जेका छन्। राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेर चुनौती दिएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसदमा आफूलाई ताकेर विरोध गर्ने गणतन्त्रवादीहरूलाई सकेदेखि जेल हाल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठक अवरोधका बीच माओवादी र सत्तापक्षका सांसदहरूले राजावादीलाई थुन्न भनेपछि आफूले यस्तो चुनौती दिएको उनले बताएका छन्। राजेन्द्र लिङ्गदेलले भनेका छन्, सांसदमा कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नु पर्दछ भनेपछि छाती ठोकेर भनियो राजावादी यहाँ छ, सके जेल हाल। सांसद बैठक अवरोधकै बीच राजावादी र गणतन्त्रवादी सांसदहरूबीच आरोप र प्रत्यारोप चलिरहेको थियो। यस अघिका सदनमा पनि माओवादी र एमालेका सांसदहरूले सांसदमा राजतन्त्र शब्द प्रयोगसम्म पनि प्रतिबन्ध लगाउन माग गरेका थिए। आज भने राजावादीलाई थुन्नुपर्ने माग उठेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेल जङ्गिएका हुन्। सांसदमा राजेन्द्र लिङ्गदेलले राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेका छन्। दर्शकबिन यता भने सत्तापक्ष सांसदहरू भौतिक रूपमा हमला गर्ने गरी सदनमा प्रस्तुत भएको माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्तापक्षीय सांसदहरू भौतिक रूपमा नै हमला गर्ने गरी सदनमा प्रस्तुत भएको आरोप लगाएका छन्। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सापकोटाले सदनमा विपक्षी सांसद भन्दा उग्र भएर सत्तापक्षी सांसदको भौतिक रूपमा नै हमला गर्ने क्रियाकलाप गरेको आरोप लगाएका हुन्। उनले सत्तापक्ष र प्रधानमन्त्री सदनप्रति गैर जिम्मेवार देखिएको र जटिलता थपिँदै गएको बताएका छन्। सापकोटाले देशमा देखिएको पछिल्लो घटनाका साथै आफूहरूले उठाएका मागमा गम्भीर भएर प्रधानमन्त्री सदनमा जवाब दिनुपर्नेमा प्रधानमन्त्री अल्मलिएर बसेको जिकिर पनि गरेका छन्। उनले सदनलाई जबरजस्ती पेलेरै अगाडि बढाउने तयारी भएको र नियोजित रूपमा प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण रोकिएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले सदनमा जवाब नदिएसम्म आफूहरूको विरोध कायमै रहने नेकपा माओवादी केन्द्रको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने तीनकुनेमा खोसिएको बन्दुक अझै भेटिएको छैन। पक्राउ परेका युवालाई थप हिरासत अवधि थपिएको छ। गत शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा भएको राजावादी प्रदर्शनका क्रममा खोसिएको बन्दुक अझै फेला परिरहेको छैन। सशस्त्र प्रहरीका प्रवक्ता कुमार नेउपानेका अनुसार उक्त बन्दुक खोस्ने व्यक्ति पक्राउ परेको भए पनि हराएको बन्दुक भने फेला नपरेको जानकारी प्राप्त भएको छ। खोस्ने व्यक्ति पक्राउ परेका छन्, बन्दुक फिर्ता गरिएको छैन, प्रहरीको हिरासतमा छ, प्रवक्ता न्यौपानेले भनेका छन्। बन्दुक खोज्ने व्यक्तिमाथि थप अनुसन्धान गर्न आज म्याद थप गरिएको प्रवक्ता न्यौपानेले बताएका छन्। 15 चैतमा राजावादीहरूको आन्दोलनमा तीनकुनेको मार्बल हाउस नजिकै चेपमा आन्दोलनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेर सशस्त्र प्रहरीको बन्दुक खोजेर चौतर्फ भागेका थिए। त्यतिबेला आन्दोलनकारीहरूले नै प्रहरीमाथि आक्रमण गरेका थिए। एक महिला प्रहरी भुइँमा लडेर रुँदै याचना गरेको भिडियो यतिबेला भाइरल छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा प्रहार गरिरहेका थिए भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास पनि प्रहार गरेको थियो। दर्शकबिन यता भने जरिमाना तिर्न राजावादीले एक दिनमा 4.5 लाख रुपियाँ उठाए।